हजुरहरूसँग यी 8 कुराहरू छन् भने तपाईकी श्रीमती वा पत्नी पहिलो जान सक्छिन्, पहिलो जान्छिन् 100%। लेखेर राख्नुहोस् हजुरहरू। किन थाहा छ कसरी पहिलो जान्छिन्? हजुरसँग के के कुरा भएपछि उनी पहिलो जान्छिन् त्यो जान्न चाहनुहुन्छ भने पुरा भिडियो हेरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। हरे कृष्ण, यो च्यानलमा हजुरहरूलाई स्वागत छ। यो निवासाचार्य च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो अचम्म ज्ञानवर्धक हजुरकै उपयुक्तको लागि मैले भिडियो बनाएको हो होइन। त्यसैले हजुरले पनि यी 8वटा कुराहरूको ख्याल राख्नुपर्दछ के, किनभने अहिलेका मानिसहरू छन् नि त्यत्तिकै आफ्नी पत्नीलाई छोडेर अन्त बाहिर जाने, अरू धेरै रिसाउने, धेरै कुटपिट गर्ने हो। किन डिभोर्स भइरहेछ त? अहिलेको जमानामा धेरै डिभोर्स हुन्छ नि, डिभोर्स किन भइरहेछ त्यो जान्न चाहनुहुन्छ? यी 8 कारणले डिभोर्स हुन्छ, 8 कारणले डिभोर्स हो। त्यो जान्न चाहनुहुन्छ भने पुरा भिडियो हेरिदिनु है त। त्यो म एकदम इम्पोर्टेन्ट कुरा भन्नेवाला छु हो। त्यसैले हामीले यो संसारमा आफ्नो कर्म अनुसार सबै भोग्नुपर्छ के। त्यसैले हामीलाई दुःख आयो भन्दैमा हामी मरेर समाधान हुँदैन। त्यसैले सहेर पनि बाँच्न सक्नुपर्छ के सबै कुरा हो। त्यसैले हजुरसँग पनि यी 8 कामहरू छन् भने हजुर आजदेखि निकालिदिनुहोस् कि यी 8 कामहरूलाई। 8 कामहरूले हजुरलाई नष्ट गर्नेछन् र हजुरलाई जीवनभर धुरु धुरु रुवाउने बाध्य बनाउनेछन् के। के कुरा हुन् ती 8 कुराहरू? कि त हजुर विवाह नगर्नुहोस् होइन, विवाह गरिसकेपछि आफ्नी पत्नीलाई यी 8 कुराहरू दिन सक्नुपर्छ के होइन। त्यसैले के भनेको छ त, मैले पनि एउटा गुरुबाट सुनेको, हजुरसँग पस्किँदैछु, हजुरले पनि कान ठाडो गरेर सुन्नु होला है त। 1 नम्बरमा छ धेरै रिसाउने पुरुष हुन्छ नि, धेरै सानो सानो कुराहरूमा पनि रिसाउने पुरुषहरू हुन्छ नि, एकदम आफ्नी पत्नीसँग एकदम कलह गर्ने, रिसाउने, कुट्ने पिट्ने गर्छन् नि हो। तिनीहरूको साथमा पनि पत्नी रहन सक्दैनन्। 1 नम्बरमा छ धेरै रिसाउने पुरुष। दोस्रो नम्बरमा के छ? नपुंसक पुरुष के। नपुंसक भन्नाले आफ्नी पत्नीको जस्तै काम भाषालाई तृप्त गर्न नसक्ने पुरुष हो। त्यस्तो पुरुषकी पत्नी पनि पहिलो जान सक्छिन् के हो। त्यसैले हजुर पनि सबै कुरा, हजुरकी पत्नी यदि हजुरसँग आउँछिन् भने हजुरको अनुहार मात्र हेरेर आउँदैनन्, पैसा मात्र हेरेर आउँदैनन्, सबै कुराहरू हेर्छिन् कि उनले, सबै कुराहरू। कुनै कुनै मानिस धेरै धेरै अनुहार राम्रो छ तर पैसै कमाउँदैन भने चाहिँ त्यस्तो पुरुषको पत्नीहरू आउँदै आउँदैनन् हो। सबै कुरा हेर्छिन् कि उनले होइन। 2 नम्बरमा छ नपुंसक। 3 नम्बरमा के छ? 3 नम्बरमा छ धेरै साना साना कुराहरूमा दण्ड दिने पुरुष के। अहिले समाजमा हुन्छ नि धेरै पत्नीले सानो गल्ती गरेपछि दण्ड दिइहाल्ने के हो। यस्तो पुरुषको साथमा पनि पत्नी धेरै टिक्दैनन्। त्यसैले हामीले जस्तै सानो सानो कुराहरूमा दण्ड नदिनुहोस् हजुरहरू पनि होइन। त्यसैले दण्ड दिएपछि उनी सबै कुराबाट यस्तै विच्छेदन भएपछि त मानिस टुक्रिने हो क्या हो। त्यसैले सानो सानो कुरामा दण्ड नदिनुहोस् हजुरहरू। 3 नम्बरमा के छ? सानो सानो कुरामा दण्ड दिने पुरुषहरू कि पत्नी पनि पहिलो अवश्य पनि जान्छन्। हजुरले प्रेमले सम्झाउनुहोस् के, सबै कुरामा सजाय दिनै पर्छ भन्ने केही कुरा छैन के। हजुरले प्रेमले सम्झाउनुहोस्, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहुन्छ भनेर सम्झाउनुहोस् के। पहिला हजुरहरू दण्ड दिनुभन्दा अगाडि सम्झाउनु पर्छ। कोही पुरुषहरू हुन्छ नि सम्झाउने नसम्झाउने दण्ड मात्र दिइरहने हो। यस्ता पुरुषहरूको पत्नीहरू पनि धेरै बेर टिक्दिनन्, पहिलो जान सक्छिन् है। हजुरहरू याद गर्नुहोस्। त्यसैले सानो सानो कुराहरूमा दण्ड नदिनुहोस्, हजुरहरू सम्झाउने गर्नुहोस् है त। अनि 4 नम्बरमा रहेछ के कुरा हो? 4 नम्बरमा धेरै विदेशमा रहने पुरुष। यो त अहिले हाम्रो समाजमा छ्यापछ्याप्ती घटिरहेको छ होइन। अहिले नै यहाँ आफ्नी पत्नी यहाँ गाउँघर अर्कातिर लागिरहेछन्, पुरुष पनि विदेशमा बसेर मजाले पैसा कमाएर आफ्नी पत्नीलाई पठाइरहेछ। यहाँ पत्नी पनि अर्कैसँग लागेर पुरै बच्चा सच्चा सबै पाइसकेकी हुन्छन् होइन हो। त्यसैले धेरै विदेश पनि हजुर नजानुहोस् के। शास्त्रको ज्ञान जहिले पनि गहिरिएर पढ्छ कि हाम्रो शास्त्रले होइन। अरू बाहिरको विज्ञानले गहिरिएर पढ्दैन। विज्ञानले भनेको त यो आँखाले देख्न समेत मात्र पढ्ने अध्ययन गर्ने हो। शास्त्रले जहिले पनि गहिरिएर अध्ययन गर्छ, गहिरिएर। हामीले शास्त्र भनेको मानिसले रचना गरेको होइन, साक्षात् भगवान वेदव्यास भगवानले आएर गर्नुभएको सबै शास्त्रको रचना हो। त्यसैले एकदम गहिरिएर पढ्नुपर्छ है। हजुरले एकदम बुझ्नुहोस्। अहिलेका मानिसहरू ठ्याक्कै मिलिरहेछ हेर्नुहोस्। अहिले विदेशमा धेरै जान्छन् नि, हो कि नै? हजुर पनि कमेन्टमा गरिदिनु होला। किनभने विदेशमा धेरै पुरुष सहनु हुँदैन के। यो शास्त्रले के भन्नुहुन्छ भनेपछि धेरै पत्नीसँग धेरै टाढा नहुनुहोस् के हजुरहरू। पत्नी हजुरको एउटा कुराले मात्र हजुरसँग आएकी हुँदैनन्, सबै कुराहरूको उनीको चाहना हुन्छ, सबै कुराहरू हजुरले पुरा गर्न सक्नु पर्यो के। अनि हजुर टाढा भइदिनु भयो भने कसरी पत्नी बस्न सक्छिन् त होइन। त्यसैले पहिला जाने सम्भावना हुन्छ है। हजुरहरू धेरै विदेशमा जाने काम नगर्नुहोस्।
केही क्षणको लागि जानुहोस्, कमाउनुहोस्, पैसा ल्याउनुहोस् अनि घरमै बसेर मजाले बस्नुहोस् के। हो, धेरै बेर विदेशमा नबस्नुहोस् है त, धेरै बेर विदेशमा नबस्नुहोस् है त। अनि 5 नम्बरमा छ निर्धन। निर्धन भनेको के हो? धन नभएको पुरुष। जो मानिससँग धन छैन नि, हो त्यसकी पत्नी पनि पहिलो जान सक्छिन्, धेरै बेर उसँग बस्दिनन्। धनै छैन भने पत्नीलाई पाल्नै सक्दैन भने कसरी बस्नु त? पत्नीलाई पनि समस्या हुन्छ। हो, त्यसैले उनी पहिलो जान सक्छिन्। त्यसैले हजुर थोरै थोरै भए पनि धन पनि कमाउन सिक्नुहोस् के। त्यसैले धन नकमाउने पुरुषसँग पनि पत्नी बस्दिनन् है त। 5 नम्बरमा त्यो धन निर्धन भनिएको छ। अनि छैटौँ नम्बरमा रहेको छ दीर्घ रोगी। धेरै जन्मनादेखि मरुन्जेलसम्म त्यही रोग लागिरहेको छ उसलाई, कहिले पनि सन्चै हुँदैन, त्यही रोग लागिरहेको छ भन्यो भने उसकी पत्नी पहिला जान सक्छिन् हैन। त्यसैले हजुरहरू पनि धेरै रोगी हुनुहुन्छ भने पहिला पैसा कमाउन सिक्नुहोस्, त बल्ल हजुरले विवाह गर्नुहोस् के। हजुरहरूसँग रोग लागिरहन्छ, पैसा पनि कमाउनुहुन्न, केही पनि काम धाम केही पनि छैन भनेपछि त विवाहै नगर्नुहोस् के, विवाहै नगर्नुहोस्। पहिला पैसा सार्ने हो, त पछि विवाह सार्ने हो के। हो, त्यसैले हजुरहरू धेरै रोगी हुनुहुन्छ भने पनि हजुरकी पत्नी पहिला जान सक्छिन्। र सातौँ नम्बरमा के रहेको छ भने चाहिँ जो बाहिर केटीहरू डुलाउँछ नि, बाहिर पर स्त्रीहरूसँग धेरै टाइम दिन्छ, आफ्नी पत्नीलाई टाइमै दिँदैन, बाहिरका स्त्रीहरूलाई धेरै टाइम दिन्छ, त्यो बाहिरका स्त्रीहरूसँग मात्र घुलमिल धेरै हुन्छ भने हो त्यस्ता पुरुषको पत्नी पनि धेरै टिक्दिनन् भनेर भनिएको छ है त। र आठौँ नम्बरमा रहेको छ प्रेमहीन व्यक्ति के, जस्तै जसको मनमा प्रेम नै छैन के, माया नै छैन, घृणा मात्र छ जहिले पनि, हो त्यस्तो व्यक्तिसँग पनि पत्नी धेरै टिक्दिनन्। ठेट भाषामा भन्नुपर्दा पहिला जान्न सक्छिन् उनी हैन। त्यसैले हजुरहरू सबै कुरामा योग्य हुनुपर्छ के पत्नीलाई सँगै राख्नका लागि। अहिले कलियुगमा अहिले पति पत्नी सँगै मिल्नुभन्दा नि बिछोड भएका धेरै घटना सुनिन्छ नि। हो, किन? किनभने पुरुषहरूले यी आठवटा कुराहरू आफूलाई सम्हाल्न नसकेर आठवटा कुरामध्ये एउटा कुरा भएर हजुरले टुट्नु परेको हो। कुनै कुनै सम्बन्ध हुन्छ नि, जस्तै यसले पैसा कमाउन सकेन अनि मैले पहिलो गइदिएँ भनेर पनि धेरै आउँछन् नि रिल्सहरूमा। हो, किन? किनभने हजुर सबै कुरामा मैले भने त यी आठवटा कुरामा हजुर सम्पन्न हुनुपर्छ क्या, त बल्ल हजुरकी पत्नी हजुरसँग खुसी साथ बस्छिन्, नत्र भने पहिलो जान्छन् है त। हजुरले पनि विचार गर्नु होला, यदि विवाह गर्नु छ भने हजुर पहिला यी आठवटा कुराहरू पुरा गर्नुहोस् त बल्ल विवाहको आँट गर्नुहोस् क्या, नत्र भने हजुर जिन्दगीभर रुनुपर्छ क्या। जस्तै पत्नीलाई पाइसकेपछि पत्नीलाई नपाएर गुमाउनु भन्दा नि पाइसकेपछि गुमाउनु धेरै रुनुपर्छ कि, धेरै कष्ट हुन्छ, छाती पोल्छ भनिएको छ हैन। हो, त्यसैले हजुर अगाडि नै विचार गर्नुहोस् है त। हो, त्यसैले यी आठ कुरा हजुरहरू जहिले पनि सम्हालेर राख्नुहोस् है त। हजुर यी आठ कुरामा हजुरसँग यी आठ कुरा मध्ये कुनै पनि कुरा नहुनु पर्यो के, त बल्ल हजुरहरू विवाह गर्न लायकको हुनुहुन्छ है त। हरे कृष्ण, हरि बोल।